मलाई पनि उडाइ लैजा हे आकाशकी चरी।
त्यो त पैसा दिनुपर्छ, यतिकै सुन्ने कहाँ भइन्छ। म मेन मान्छे त मेरो श्रीमती हुन्छ, उहाँको इच्छा सबभन्दा ठुलो जरुरी छ।
हजुर।
उहाँकै सहमति नभएपछि मैले मात्रै इच्छा गरेर पनि भएन। त्यसले
हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र म्युजिक खबर.com र रमाइलो छ। तपाईँहरूलाई फेरि पनि स्वागत छ र हामीसँग हुनुहुन्छ मेलोडियस गायक, सदाबहार गायक रामकृष्ण ढकालजी हुनुहुन्छ र साथमा हाम्रो ज्योति प्रकाशजी हुनुहुन्छ जुन एकदम राम्रो सङ्गीतकार पनि हुनुहुन्छ र चिरञ्जीवी भट्टजी हुनुहुन्छ जुन अहिले भर्खर चाहिँ A1 म्युजिसियनमा गीत रेकर्डिङ भइरहेको छ, सकिसक्यो भन्नुपर्छ। मलाई पनि उडाइ लैजा जसलाई चाहिँ गाउनुभएको छ रामकृष्ण ढकालजी हुनुहुन्छ र एरेन्जर हुनुहुन्छ हामीसँग मनोहर सुनामजी हुनुहुन्छ, वरिष्ठ एरेन्जर हुनुहुन्छ। उहाँहरूसँग चाहिँ आज साङ्गीतिक भलाकुसारी गर्नको लागि म चाहिँ यहाँ A1 म्युजिसियनमा आएको छु र उहाँहरूसँग साङ्गीतिक भलाकुसारी तपाईँहरूमा जस्ताको तस्तै प्रस्तुत गर्दैछु। आउनुहोस्, पहिला चाहिँ उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ तपाईँहरू सबैजनालाई।
नमस्ते। हाम्रो तिनैवटा चर्चित अनलाइन टिभीलाई को तर्फबाट हाम्रो सम्पूर्ण श्रोता दर्शक महानुभावलाई एकदम अभिवादन हामी सबैको तर्फबाट।
रामकृष्ण दाईबाटै जान चाहन्छु।
हजुर हजुर।
कुशल मङ्गल हुनुहुन्छ? अहिले भर्खर हजुरले यो एकदम मिठो गीत गाउनुभएको छ, मलाई पनि उडाइ लैजा। यो गीतको बारेमा थोरै भनिदिनु न, कस्तो टाइपको गीत छ यो, के छ?
हे आकाशकी चरी। अब यो एउटा एक खालको एउटा सेन्टिमेन्टल गीत हो र अब हरेक गीतहरूमा एउटा उपमाको प्रयोग हुन्छ, त्यसै अनुरूप एउटा चराको एउटा क्यारेक्टर यसमा यो गीतमा छ। एउटा जीवनकै खासमा एउटा कुराहरू हो यो। त्यो चाहिँ चराको उपमामा एउटा भनौँ न त्यसलाई आधार बनाएर तयार गरिएको गीत हो र एउटा सेन्टिमेन्ट्सबाट, एउटा दुःख पीडाबाट मान्छे होइन निस्किन चाहेको, बाहिर आउन चाहेको एउटा कथा हो। र अब हाम्रो चिरञ्जीवी भट्टजी उहाँले लेख्नुभएको छ र अब मलाई लाग्छ पहिलो पहिलो जस्तै उहाँको होइन सुरुवात जस्तै हो, धेरै अगाडिदेखि भन्दा पनि अब त्यस्तो लाग्छ मलाई। तर त्यो भइकन पनि उहाँको शब्दको एउटा छनौट लेखाइमा चाहिँ एकदमै एउटा मेच्योर्डनेस छ। र त्यस्तै गरी अब हाम्रो ज्योति प्रकाशजी जो हाम्रो चर्चित हाम्रो चित्रकार पनि हुनुहुन्छ र उहाँले कम्पोज गर्नुभएको छ। मलाई यो गीत सुनेपछि अब हाम्रो सरोज कोइरालाजीले एक्चुअली गाएर पठाउनु भएको थियो रमी, गायकी पनि उहाँले त्यत्तिकै राम्रो गाउनुभएको थियो र उहाँको कम्पोज अब लाइक उहाँ एउटा अलिक प्रोफेसनल्ली चित्रकार मान्छे, तर म्युजिकमा यत्तिको कम्पोज गर्नु होला जस्तो मलाई लागेको थिएन। एउटा एकदमै परिपक्व सङ्गीतकारले गर्ने ट्युन जस्तो छ, एकदम त्यो रेन्ज पनि उतार चढाव पनि त्यो लोदेखि लिएर हाईसम्म एउटा एकदमै गायक राम्रो सिङ्गरलाई एउटा राम्रो स्कोप भएको गीतमा मैले यसलाई हेरेको छु। र अब यो एउटा राम्रो गीत बनेको छ। अब यसको प्रचार प्रसार कसरी हुन्छ त्यो आफ्नो ठाउँमा छ। हिजो आज अलि भाइरल भन्ने त्यो छ, त्यो एकतिर रह्यो, तर एउटा राम्रो गीतहरू गाउने क्रममा मेरो गीतको आर्काइभमा पनि एउटा यो राम्रो गीतको एउटा चाहिँ बसेको छ भन्ने मैले महसुस गरेको छु। र त्यस्तै गरी हाम्रो एकदमै अब वरिष्ठ अनि एकदमै चर्चित हाम्रो म्युजिक एरेन्जर मनोहर सुनामज्यू, धेरै लामो समयदेखि उहाँसँग काम गरिरहेछौँ र यो गीतलाई एकदमै न्यायपूर्ण म्युजिक एरेन्ज गर्नुभएको छ। एरेन्ज सुन्ने बित्तिकै त्यसको चाहिँ नि एउटा अर्केस्ट्रा सुन्ने बित्तिकै थाहा हुन्छ एउटा एकदमै परिपक्व एरेन्जरले म्युजिक कम्पोज के अरे एरेन्ज गरेको भनेर। यो सबै चिजको एउटा राम्रो मिश्रण छ। अब
जस्तो तपाईँका पहिला पहिलाका गीतहरूभन्दा यसमा चाहिँ फरक चाहिँ के छ? जस्तो पहिला पहिला हजुरले धेरै गीतहरू गाउनुभएको छ, मेलोडियस गीतहरू, त्यो गीतभन्दा अहिलेको जुन यो गीत तपाईँले गाउनुभयो नि, यसमा चाहिँ फरक के छ त्यति मात्र भनिदिनु न।
फरक चाहिँ यस्तो छ, अब यो गीतै नयाँ हो, त्यो नै एउटा फरक हो होइन। अनि अब फरक अब त्यही हो, गीत नयाँ गीत हो, तर के भने एउटा यो गीत चाहिँ अब एउटा हामीले पहिलादेखि गाइरहेको एउटा मेरो जुन श्रोता दर्शकहरूले मन पराएको जुन एउटा मेरो खालको प्याटर्न होइन, मेरो एउटा जुन चाहिँ रामकृष्ण ढकाल भनेपछि एउटा जस्तो गीतको कल्पना उहाँहरूले गर्नुहुन्छ, यस्तो गीत आओस् भन्नुहुन्छ, जुन मेरा फ्यान फलोवर्सहरू जुन हुनुहुन्छ उहाँहरूलाई मनपर्ने खालको र अलिकति हृदयस्पर्शी भनौँ होइन, जीवनको एउटा कथा बोकेको एउटा अत्यन्तै गायकीको हिसाबले, म्युजिकको हिसाबले, कम्पोजको हिसाबले, सबै हिसाबले एउटा राम्रो गीत चाहिँ नि बनेको छ।
जनर टाइप।
जस्तो अघि भाइरलका कुरा गर्नुभयो दाइले होइन, जस्तो अहिले भाइरल जुन जस्ता टाइपका गीतहरू अहिले बनिरहेका छन्, भाइरल हुने जुन प्रक्रियाहरू जुन चलिरहेको छ नि, जस्तो रामकृष्ण दाईहरूको पहिला पहिलाको गीतहरू सुन्दा र अहिले पनि सुन्दाखेरि त्यो मिठासपन पाउँछ मान्छेले, र रामकृष्ण दाईको भाइरल गीत चाहिँ किन आएको छैन भन्ने पनि एउटा गुनासो, जनगुनासो छ।
हजुर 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 हजुर।
यसलाई चाहिँ दाइले कसरी लिनुभएको छ?
अब चल्ने चिज भाइरल हुने हो एक्चुअली। अब तर अहिले चाहिँ अब अलिकति त्यसको नाममा अलिकति भाइरल हुने भनेर अलिक जे पाए त्यही होइन, शब्द सङ्गीत त्यस्तै त्यस्तै खालको एउटा त्यो स्तरभन्दा अलिकति फरक र हाम्रो समाज परिवेश, हाम्रो कला संस्कृति कुन चिजहरू गऱ्यो भने हाम्रो समाजले त्यसलाई पचाउन सक्छ होइन, त्यो धेरै चिजमा म्युजिक पनि अहिले अब मा पनि त्यो चिजहरू खालको आइरहेको छ। अब त्यसरी भाइरल हुने भन्दा पनि राम्रो गीत बनाएर भाइरल हुने उसमा हो। र मेरो पछिल्ला गीतहरू पनि अब त्यसलाई भाइरल भने कस्तो पनि एउटा भाइरल भन्ने एउटा एक्चुअली एउटा मान्छेलाई हुने भाइरल अनि एक हप्तामा ठिक हुन्छ त्यो भाइरल हो एक्चुअली होइन। अनि त्यो भाइरल त्यस्तो हुनु पनि छैन होइन, अलिअलि दिगो नै रहोस् होइन, बरु अलिकति बोल्ड सङ्गीत होस् भन्ने नै हो। र एउटा सौभाग्यवश मैले काम गरेका गीतहरू त्यो चल्दाखेरि लामो समय चलेको छ। पछिल्लो क्रममा म हुरीमा दियो जलेको देख्छु, त्यसले एउटा आफ्नै खालको लोकप्रियता पाएर अगाडि बढिरहेछ। रहेछौ रहनै पर्ने छक्कै परे म पनि, त्यो गीत पनि एउटा त्यसले पनि राम्रै उ गरिरहेको छ। पछिल्ला क्रममा अरू गीतहरू पनि आइरहेको छ र अब आउने क्रममा भएका गीतहरू पनि अलिकति अहिलेको एउटा ट्रेन्डमा भएको भनौँ, अलिकति स्टेज नम्बर भनौँ, अलिकति चल्ती टाइपका गीतहरू गरिरहेको छु, त्यो आउने क्रममा छ। अब यी गीतहरू भनेको चाहिँ नि एउटा हामीलाई बचाउने सदाबहार टाइपको गीतहरू, त्यो पनि जरुरी छ।
सदाबहार टाइपको।
किनभने म त्यसरी बचेकै हुनाले अहिले 3 दशकभन्दा बढी म्युजिकमा काम गरिरहेको छु। यी चिजहरूले चाहिँ बचाउँछ। त्यो भित्र इनबिट्विन अब अलिकति चर्चा खालका गीतहरू पनि गर्दै नै जाने हो, आइ नै रहेको छ। अब अझ मोर भाइरल हुने गीत अब आउला, अब काम गर्दै जाने हो होइन। अनि एकजना मैले एउटा भारतीय एउटा डाइरेक्टरले भनेको एउटा हेरेको थिएँ एक्चुअली इन्टरभ्यू होइन, हामीले काम राम्रो गर्ने हो, चल्ने नचल्ने त्यो चाहिँ भगवान्को हातमा छ भने जस्तै कसैलाई पनि थाहा हुन्न कि लाइक पहिला जति हाम्रा गीतहरू चर्चामा आए ती गीतहरू हिट हुन्छ भनेर एकदमै 100% किटान गरेर कसैले पनि बनाउन सक्दैन। गीत बनाउने हो, त्यसपछि कुन गीत चर्चामा आउँछ। अहिले त अब कस्तो भने पहिला त एउटा गीत आएपछि एउटा ए यो गीत चाहिँ आउन सक्छ भन्ने अनुमान गर्न सकिन्थ्यो, अहिले त भन्नै सकिँदैन। अहिले त तपाईँले कति त्यसलाई प्रमोट गर्नुहुन्छ, गाह्रो पनि छ हेर्नुहोस् अहिले होइन। पहिला जस्तो गीत बनाएर मिडियामा फाल्ने बित्तिकै मान्छेले सुन्ने मन पराउने भन्दा पनि अहिले त तपाईँले त्यसलाई कसरी प्रसार प्रसार गर्नुहुन्छ, कस्तो म्युजिक भिडियो बनाउनुहुन्छ, कति त्यसलाई प्रमोसन गर्नुहुन्छ, त्यसमा आधारित हुने कुराहरू हो। कति चिजमा हामीले गर्न सकिरहेका होलाौँ, कतिमा छैनौँ होला, तर त्यो मेरो तर्फबाट त्यो प्रयास चाहिँ जारी छ।
ओके, म एकछिन यता चिरञ्जीवी भट्टजीतिर चाहिँ जान्छु।
नमस्कार।
जस्तो यो यति मिठो लिरिक्स लेख्नु भएको छ तपाईँले होइन, यो लिरिक्सलाई चाहिँ तपाईँले होइन म रामकृष्ण सरलाई जो अथवा गाउँछु भनेर लिरिक्स लेख्नु भएको थियो, या चाहिँ पहिला ठिक छ लिरिक्स लेख्दै जाउँ, गायक चाहिँ को हुन्छ त्यो चाहिँ देखा जाएगा भन्ने टाइपले गर्नुभएको थियो, के गर्नुभएको थियो? रामकृष्ण दाईकै लागि भनेर बनाउनु भएको थियो?
अनि मैले चाहिँ जो मेरो चाहिँ वास्तवमा यो थोरै गीतहरूमध्ये एउटा गीत हो र म चाहिँ त्यति गीत त लेखेको छैन मैले धेरै त, मैले दुई चारवटा गीतहरू लेखेको थिएँ।
हजुर
त्यसमा मेरो चाहिँ इच्छा के थियो भने एउटा चाहिँ राष्ट्रको एउटा चर्चित गायकको स्वरबाट चाहिँ यसलाई गाउनु पायो भने भनौँ यसको चाहिँ एउटा लाइफ लङ चाहिँ यसको राम्रो हुन्थ्यो होला भन्ने हिसाबले चाहिँ मैले यो लेखेको हो। र हामी ज्योतिजी र म सल्लाह पनि गऱ्यौँ। यसमा चाहिँ के छ भने अलिकता डेप्थ मैले एउटा जुन फिलिङ्समा लेखेँ यो गीतलाई, यसलाई चाहिँ उहाँ जस्तो चाहिँ एउटा चर्चित जो गायक हुनुहुन्छ उहाँको चाहिँ स्वरबाट दिनु पायो भने यसले चाहिँ एउटा त्यही किसिमको एउटा चाहिँ पब्लिकको मन छुन सक्छ भन्ने हिसाबले चाहिँ गरेको।
जस चर्चित गायकसँग गीत गाउनु भएको छ भनौँ न, एउटा देशकै राष्ट्रिय स्तरको गायक हुनुहुन्छ, मेलोडियस गायक हुनुहुन्छ, सदाबहार गायक हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ तपाईँ?
हजुर हजुर, एकदम एकदम खुसी छु।
जस तपाईँको
वा आगामी दिनहरूमा पनि यस्ता अरू गीतहरू लेखेर चाहिँ जस्तो उहाँहरूको चाहिँ सहकार्य चाहिँ इच्छा छ।
सहकार्य गर्ने इच्छा अझै छ तपाईँहरू? जस्तो अब सङ्गीतकारजीतिर पनि जान चाहन्छु म, आफैमा पनि चित्रकार हुनुहुन्छ तपाईँ र सङ्गीतमा एकदम अघि दाइले पनि वर्णन गरिहाल्नु भएको छ, तपाईँको सङ्गीत मिठो गर्नुहुन्छ।
हजुर, हो
जस्तो उहाँसित सल्लाह भइसकेपछि राम दाइसँग टाइम, अब दाइसित त अलिकति टाइम कमै हुन्छ, कसरी चाहिँ म्यानेज गर्नुभयो?
हो, यस्तो हो, सबभन्दा पहिला शब्दले छुनु पर्यो सङ्गीत गर्नलाई। चिरञ्जीवी सर र म भेट पनि भइरहने एकदम परम मित्र। अनि यो शब्द मैले देख्ने बित्तिकै मैले यसको सङ्गीत गर्नुपर्छ र सक्छु भन्ने मलाई लाग्यो पहिलो कुरो त। अनि दोस्रो कुरो अब अघि सरले भने जस्तै कसलाई गाउने त यो गीत भन्ने कुरो सङ्गीतकारलाई पहिल्यै थाहा भयो भने त्यो सङ्गीत अझ मजबुत हुन्छ क्या। अनि मैले उहाँसँग सल्लाह गरेँ, यो गीत कसलाई गाउँदाखेरि ठिक हुन्छ भन्दाखेरि उहाँले पनि एउटा मनको त्यो कोही कोही कुराहरू मनको भित्र ट्याक्क पुग्छ क्या। रामकृष्ण सर जतिको मान्छेसँग सहकार्य गर्ने मेरो कत्रो रहर होला, जबकि मैले उहाँका गीतहरू कति गाएको छु त्यो पहिला पहिला, अब यो पछि भलाकुसारी गरौँला। एउटा संयोग चाहिँ कस्तो जुर्यो भन्दा, अनि यो गीतको फ्लेभर, शब्दको फ्लेभर र ट्युनिङ मैले रामकृष्ण ढकाललाई गर्छु भन्ने शब्दकारले सहमति दिएपछि मलाई त के खोज्छस् त्यो भने जस्तो होइन, एकदमै त्यो मलाई त्यो भयो क्या। भनेपछि उहाँको रेन्जलाई पनि हेरेर सबै चिज गरेर गरेको सङ्गीत हो यो होइन। त्यसले गर्दा नि यो सहकार्य गर्दा मैले उहाँसँगको एउटा चिना परिचयको हिसाबले अलिक कम भए पनि म त उहाँको फ्यान नै हो। मैले संयोगवश उहाँको टिमसँग गफ गरेँ अनि सरले पनि एउटा हाम्रो कार्यक्रममा भेट हुँदा एकदम सहज रूपले उहाँले मलाई नम्बरहरू दिने स्वीकार्ने गर्नुभयो। उहाँको त्यो वरिष्ठताभित्रको सरलताले मलाई झन् सजिलो बनायो। लगभग हामी एक हप्ताको अन्तरालमा हामीले यो सुटिङ गीत रेकर्ड गरिहाल्यौँ।
भनेपछि यो सङ्गीत जस्तो राम दाजुले गाउनुभयो, तपाईँ चाहिँ आफ्नो सङ्गीत चाहिँ उहाँलाई दिँदाखेरि एकदम प्रसन्न खुसी हुनुभएको छ तपाईँ।
हजुर, प्रसन्न मात्र होइन, यो खुसी अब कसरी सेयर गर्ने भने जस्तो भइरहेछ मलाई।
यो जस्तो तपाईँको पहिलो सङ्गीतमा उहाँले गाउनुभयो
हो, मेरो सङ्गीतमा उहाँले पहिलोचोटि गाउँदै हुनुहुन्छ यो।
भनेपछि एउटा सपना साकार भयो जस्तो भन्नु।
मेरो सपना साकार भइरहेछ। मलाई लाग्छ यो गीतले मलाई ज्योति प्रकाश एउटा चित्रकार सँगसँगै सङ्गीतकार पनि हो भन्ने स्थापित गर्नलाई यो गीत एउटा मेरो कुशेढुङ्गा साबित हुन्छ जस्तो मलाई लागिरहेछ। आजको रेकर्डिङको त्यो आवाजको त्यो दमदारपन होइन, दाइले गरेको मेहनत हेर्दाखेरि मलाई लाग्छ यो मेरो कुशेढुङ्गा हुन्छ होला।
सङ्गीत संयोजनको कुरा पनि गरौँ, जस्तो मनोहर सुनाम सरसँग चाहिँ कसरी?
दाइसँग नै मेरो भेट भइराख्ने अनि अरू अरू मेरा गीतहरूमा ग्रुप भाइलनहरूदेखि लिएर सारामा दाइसँग एकदम नजिकको परिचय हो। अनि गीतको पनि जोनर हुन्छ क्या, कुन गीत कसलाई एरेन्ज, जस्तै सङ्गीत गर्दाखेरि कसलाई गाउने भन्ने भए जस्तै यो गीत चाहिँ यो एरेन्जरले गर्नुभयो भने यो गीतले अझ बढी न्याय पाउँछ भन्ने हामी सङ्गीतकारहरूले ज्ञान पनि हुनुपर्छ क्या। त्यो ज्ञान अनुसार चाहिँ मैले यो गीतको जोनर चाहिँ मनोहर सुनाम दाईलाई दिएँ भने यो गीतले पक्कै अझ बढी रामकृष्ण ढकालज्यू जस्तो एउटा राष्ट्रिय स्तरको सङ्गीत गायकहरूलाई चाहिँ यसले अझ प्लस पोइन्ट गर्छ भन्ने मलाई चाहिँ मनमा लाग्यो। अनि मैले दाईसँग सल्लाह पनि गरेँ, मैले यस्तो यस्तो बिटको गीत बनाएको छु दाई होइन, दिपचन्दी तालको, अनि मैले रामकृष्ण ढकाल दाईलाई गाउने भनेको, अनि कसरी गर्ने होला भनेपछि ल हामीले यो फ्लेभरमा यसरी गर्ने, अनि जुन हाम्रो एउटा म्युजिकको स्ट्यान्डर्ड छ नि त्यसलाई कति पनि कम्प्रोमाइज नगरेर गर्ने भन्ने सहमति भएपछि दाईले स्वीकार्नुभयो, राम्रो गीत निक्ल्यो।
मनोहर सुनामजीतिर पनि जान चाहन्छु। जस्तो यो जुन एरेन्ज गर्नुभयो तपाईँले सङ्गीत संयोजन है, जस्तो राम दाईले गीत गाउनुहुन्छ भनेर उहाँले भनिसके पछाडि जस्तो कतिपय गीतहरू आउने गर्छन् कि गायक को हो भन्ने थाहा पनि हुँदैन र एरेन्ज तपाईँहरूले सङ्गीत संयोजन गर्नुहुन्छ।
हजुर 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 हो।
जब एउटा गायकले यो गायकले गाउनुहुन्छ भनेर तपाईँलाई सङ्गीत संयोजन आउँदाखेरिको त्यो पार्टलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो पार्टलाई मैले अब सिङ्गर, हजुर म अब सिङ्गरको लेभल पनि हेर्छु म यसमा होइन।
अलिकति सहज हुन्छ होला कि जस्तो लाग्छ मलाई।
अब नयाँहरू गाउँछन् भने नराम्रो गर्ने पनि होइन, फेरि राम्रो त राम्रै गर्नुपर्छ, तर त्यो स्ट्यान्डर्डले मैले एरेन्जमेन्ट गर्नुपर्छ। जस्तो गीत छ, एक त सङ्गीतै साह्रै मिठो थियो, गीत पनि राम्रो लेख्नु भएको छ सरले, अनि उहाँले गाउने भनेपछि अझ मैले मिहिनेत गरेर यसलाई चाहिँ गर्छु, किनभने यो त टिमको कुरा हो नि त, एउटा टिमबाट राम्रो चिज निस्कोस् निस्कोस् भन्न मैले यसलाई मिहिनेत गरेको छु।
जस्तो अब मेहनतको कुरा गर्नुभयो, जस्तो नयाँहरूले गाउँदा पनि त मेहनत त गर्नुहुन्छ होला नि।
अनि मिहिनेत त गरिन्छ, तर गानाको हिसाबमा पनि हुन्छ नि त। जस्तो सेन्टिमेन्टल गीत छ म त्यतातिर ढल्किनु पऱ्यो नि त, जस्तो अब फास्ट गीत छ भने फेरि त्यतै जानु पऱ्यो, त्यो चाहिँ एउटा एरेन्जरमा खुबी हुनु पऱ्यो नि त, त्यो चाहिँ खुबी हुनु पऱ्यो।
हजुर हजुर, भनिसकेपछि टिमको कुरा पनि आएको छ।
आएको
भनिसकेपछि अब राम दाईले गाउँदै हुनुहुन्छ भनिसकेपछि अझ बढी मेहनत गरेर तपाईँले चाहिँ यो गीतलाई चाहिँ बनाउनु भएको छ।
अझ मिहिनेत गरेर। हजुर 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 हजुर
राम दाईतिर जान चाहन्छु। सानैदेखिको हजुरको गीतहरू सुन्दै सुन्दै ठुलो भएको र त्यति बेला पनि हजुरलाई मैले यस्तै देखिरहेको थिएँ, अब अहिले पनि सदाबहार यस्तै नै देखिरहेको छु। राज के हो दाई?
भिटामिनको नाम भन्न पर्यो कुन खाने?
यसमा रमाइलो पक्ष चाहिँ के छ भने अब तपाईँ त भाइ नै हुनुहुन्छ होइन, हिजो आज मैले कति ठाउँमा मेरो यसो हेर्दा समकालीन मान्छेहरू देख्छु होइन, अनि उहाँले के भन्नुहुन्छ भने दाइ तपाईँको गीत त मैले बच्चादेखि सुने हो भन्नुहुन्छ होइन। अनि मैले चाहिँ के भन्छु भने मैले पनि बच्चादेखि गाएको हो होइन। अनि जस्तो हेर्नु न, उहाँले 10 वर्षदेखि मेरो गीत सुन्नुभयो, ठिक छ, म 3 दशकभन्दा बढी मैले गाइसकेँ, 32 वर्ष भयो होइन। अब 10 वर्षबाट सुन्ने मान्छे त अहिले 42 वर्ष भइसक्यो, ऊ पनि म पनि त बच्चा थिएँ नि त होइन। अनि मान्छेले के हुन्छ भने मेरो हिसाब चाहिँ त्यहाँ अलि आउँदैन, अनि उसले सुन्दै गरेको हिसाब चाहिँ आउँछ, पछि उमेर जोड्यो भने कहिलेकाहीँ मभन्दा जेठो भइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि
दाइ, तपाईँ 42 वर्ष भइसक्नु भएर।
हेर्नुहोस् 42 भन्दा त यहाँ पनि भइरहेछ।
भन्ने मतलब होइन। अनि त्यसले गर्दाखेरि मैले किन नर्मली मान्छेले करियर स्टार्ट गर्ने म्युजिक फिल्डमा भनेको 22-23 वर्षपछि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अनि अब भनौँ न त्यति गर्दा मान्छे धेरै नै उमेर भइसकेको हुन्छ। र हिजो आज मलाई धेरै ठाउँमा मोस्ट अफ म जाने ठाउँमा चाहिँ यही कुरा हुन्छ कि रामकृष्ण ढकाल त अलिक बुढो भइसक्यो होला होइन, अनि त्यो होला अब एकदम यङ देखिन्छ त्यस्तो देखिन्छ भन्ने कुराहरू नै प्रायः सुन्छु। र धेरै ठाउँमा मलाई उहाँहरूले गरेको अनुमानभन्दा मलाई यङ देख्नुहुन्छ अनि अलि नचिन्ने पनि मैले पाएको छु होइन। त्यसले गर्दाखेरि अब मैले चाँडो सुरु गरेँ, त्यसले गर्दाखेरि अब लामो समय भयो गाउन थालिसकेको। अनि त्यसले गर्दा पनि मान्छेलाई अब मान्छेले सुनेको कुरा पनि ठिक हो, फेरि त्यो बेलादेखि सुनिरहेको हो होइन, अनि सुन्दा लामो समय भएर त्यो फिल हुन्छ। तर मैले पनि अर्ली स्टार्ट गरेँ हो। अनि त्यो हुँदा हुँदै पनि अब म अब अरूको कुरा है फेरि मैले त अब भन्ने नै भएँ होइन, अरूको हिसाबले पनि म मेरो एजभन्दा कम देखिन्छु। अनि त्यो मेरो अब जिउको एउटा प्लस पोइन्ट होला, भगवान्कै then होला, त्यो पनि भगवान्को then हो भनौँ। अनि मोस्ट अफ बाहिर जाँदाखेरि त झन् त्यस्तो हुन्छ, किन बाहिरको मान्छेहरू भनेको बाहिरतिर गयो भने हामी कहिलेकाहीँ बार छिर्यो भने मैले आइडी देखाउनै पर्छ, किन बाहिरतिरको मान्छेको त्यो एउटा फिगरै ठुलो हुन्छ। अनि 20-22 वर्षको केटाहरू हामीभन्दा ठुलो देखिन्छन् होइन। अनि मैले अहिले पनि जे होस् बाहिर जाँदाखेरि आइडी कार्ड देखाउने गरेको छु।
जस्तो कतिपय सेलिब्रेटीहरू, जस्तो हजुर त सेलिब्रेटी पनि हुनुहुन्छ, कतिपयले फिटनेस पनि गरेर हुन्छ नि शरीरलाई म्यानेज गर्नुको लागि, हजुरले गर्नुभएको छ कि छैन?
हजुर हजुर, मैले पहिला पनि मुभी गर्ने बेलामा अलिअलि गरेको थिएँ, त्यसपछि छुटिरहेको थियो, अहिले फेरि स्टार्ट गरेको छु। तर के भने हाम्रो टुर भइरहेको हुन्छ, ऊ भइरहेको हुन्छ, एकदम रेगुलर गर्न चाहिँ पाइँदैन। तर टाइम मिलेको बेलामा म पनि फिटनेस गरेर अलिकति अलिक कसरत गर्ने प्रयास गर्छु। र अब अर्को अलिकति हेल्थतिर अलिक कन्सियस पनि छु। खानेकुरामा पनि अब म त्यो धेरै क्वान्टिटीमा त्यस्तो नखाने हुनाले पनि शरीर पनि अलिकति सानो सानो छ, त्यसले गर्दाखेरि पनि अलिकति यङ देख्नुको त्यो पनि हो। त्यो हामी जस्तो यो सानो सानो फिगरको मान्छेलाई अलिकति यङ पनि देख्छ। अनि अर्को चाहिँ
आज त झन् अझ बढी यङ देखिनु भएको छ होला, किनभने हामी सबै मोटो मोटोको बिचमा
सबै मोटो मोटो।
होइन, अझै त्यो
सबैको जनगुनासो हुन्थ्यो कि जस्तो,
मैले फेरि यहाँ मैले त्यो ठ्याक्क त्यो इन्टरभ्यू तपाईँले लिने भनेपछि उहाँहरू ज्याकेट स्याकेट, मैले ज्याकेट स्याकेट खोलेर टक्क आफूलाई त्यो पनि जान्नुपर्छ नि फेरि।
तर एकदम
तर धेरैले भन्नुहुन्थ्यो कि कस्तो राम सर चाहिँ एकदम जति दिखो त्यति ह्यान्डसम देखिँदै हुनुहुन्छ, के रहेछ राज भन्ने कुराहरू पनि आएको कारणले गर्दा यो क्वेसन चाहिँ मैले हजुरलाई सोधेको।
जोक हो यो। हजुर
अनि किनभने अब नानी त भइसकेको छन् है, छोराको प्लानिङ के कस्तो छ यो पनि अलिकति सोध्न मन लाग्यो मलाई।
हजुर,
इन्टरभ्यूमा छु कि।
अब त्यो यस्तो भयो, अब त्यो कस्तो हुने रहेछ भने अब घर सल्लाह मिल्न पऱ्यो, सबै कुरा हुनु पऱ्यो। ल गर्ने भनेर प्लान गर्दा गर्दै अब त्यो ग्याप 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 हुँदै गयो। अब त मेरो छोरी 13 वर्ष भइसक्यो। अनि त्यसले गर्दा अब त पहिला पहिला त छोरीले पनि के भन्थ्यो भने एउटा साथी आयो हुन्छ, भाइ आयो हुन्छ, अथवा बहिनी आयो हुन्छ, what ever होइन। अब अहिले त छोरीले पनि पढ्दैन भनिसक्यो होइन। अनि अब यसमा अब म मेन मान्छे त मेरो श्रीमती हुन्छ, उहाँको इच्छा सबभन्दा ठुलो जरुरी छ।
हजुर
उहाँकै सहमति नभएपछि मैले मात्रै इच्छा गरेर पनि भएन। त्यसले गर्दाखेरि अब यो चाहिँ नि अब अहिले मैले भन्न सक्ने कुरा होइन यो।
जस्तो तपाईँलाई चाहिँ छोराको रहर चाहिँ कतिको छ मिसेसलाई भन्दा पनि?
अब यस्तो छ, हेर्नुहोस् कस्तो छ भने छोराछोरी यो सबै एक त बराबर हो, तर कस्तो हुन्छ नि कम्बिनेसन हुँदाखेरि अब छोरी भयो एउटा छोरा भयो भने दुइटै चिजको इच्छा पुरा हुन्छ भन्ने त पक्कै पनि हुन्छ।
बराबर।
तर अब अहिले मैले चाहिँ त्यस्तो हुन्छ नि त्यो सपनाहरू देखेर पुरा हुने कुरा हुन्छ नि, यो सपना चाहिँ मैले त्यति देखेको छैन। तर अब होइन यस्तो हुन्छ नि कहिलेकाहीँ कस्तो हुन्छ नि सपनामा नभएको कुरा पनि कहिलेकाहीँ यथार्थमा आउन सक्छ होइन।
सपनामै नआउने हो र रामकृष्ण दाइको?
कहिलेकाहीँ देखेको सपना पनि पुरा हुँदैन। अब यो सपना मैले देखेको छैन, तर त्यो भन्दैमा सपना पुरा हुँदैन भन्ने पनि छैन।
जस्तो सपनाको कुरा आइहाल्यो होइन, दाइले देख्नु भएको सपना चाहिँ उल्टो हुन्छ कि सुल्टो हुन्छ?
अब बिहान देखेको सपना ऊ हुन्छ भन्छ होइन, तर म सपनामा त्यति विश्वास गर्दिनँ।
हुन्छ हुन्छ।
सपना त देखिन्छ होला, तर भोलिपल्ट त्यो हुन्छ नि त्यो सपनालाई सम्झेर त्यो चाहिँ त्यति गर्दिनँ म होइन। कहिलेकाहीँका सपनाहरू चाहिँ अलिकति याद गाह्रै हुन्छन्, केही नराम्रा केही कहिलेकाहीँ राम्रा पनि हुन्छन्। अनि कहिलेकाहीँको सपना चाहिँ ठिकठाक टाइपको हुन्छ, त्यो भुलिहालिन्छ। म विपनामै सपना देख्छु बरु, किनभने यो मेरो करियर पनि मैले देखेको सपना हो, अनि अब गर्दै जाने पनि त्यो पनि सपना हो। त्यो सपनालाई पुरा गर्न चाहन्छु।
जस्तो दाइ अलिकति कुरा सुन्नु मन लाग्यो मलाई, जस्तो भाउजू हुनुहुन्छ तपाईँ हुनुहुन्छ, जस्तो फेसबुक चलाउनुहुन्छ तपाईँले पनि, सायद भाउजूले पनि चलाउनुहुन्छ होला, जस्तो तपाईँको आइडी भाउजूलाई थाहा छ कि छैन?
प्लिज। हजुर
तपाईँ भाउजूको आइडी तपाईँलाई थाहा छ कि छैन?
मेरो वाइफले फेसबुक चलाउँदैन, मैले त अब चलाउनै पर्छ।
चलाउनै पर्छ।
अनि त्यसले गर्दाखेरि त्यो खालको ऊ चाहिँ नि टेन्सन छैन। अनि अब हामीलाई चाहिँ के छ भने जरुरी छ, नत्र मलाई पनि फेसबुक चलाउनु त्यति मन लाग्दैन। तर अब हाम्रो अहिलेको कम्युनिकेसन भनेकै तपाईँको फेसबुक हो। किनभने हिजो आज फोन नम्बर थाहा हुँदैन, के थाहा हुँदैन, अनि कहिलेकाहीँ बाहिर हिँड्दाखेरि यो मान्छे यहाँ आइरहेको छ भन्ने थाहा हुन्छ, मेसेन्जरमा मान्छेले खोजेर। अनि कामहरू पनि अहिले त एकदमै रिलेटेड नै एकदमै त्यो सोसियल नेटवर्कसँग भइसक्यो होइन। फेसबुक भन्नुहुन्छ तपाईँ, मेसेन्जर भन्नुहुन्छ, अथवा भाइबर भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, गीतहरू आउने गर्ने, अनि यो चिजहरू सबै नै त्यो फोनसँगै रिलेटेड छ। अब फोन भनेको एउटा काम भइसक्यो अब चाहिँ। जस्तो पहिला पहिला चाहिँ मान्छेले फेसबुक रमाइलो गर्ने त्यो केही अरू मान्छेहरूको लागि होला, तर हाम्रो लागि चाहिँ फेसबुक र यी सबै सोसियल मिडियाहरू भनेको काम पनि हो। त्यसले गर्दाखेरि अब हाम्रो गरेका कामहरू पनि अब त्यसमै देखाउँछौँ हामी। अब अहिले त तपाईँको चाहिँ नि अब युट्युबबाट आउँछ, त्यसमा पनि फोनमै हेर्नुपर्छ। त्यसले गर्दा अलमोस्ट धेरै चिजहरू फोनमै आइसक्यो।
फ्यानका म्यासेजहरू कतिको आउँछन् दाइ?
आउँछ, अफकोर्स आउँछ, फ्यानका मेसेज आउँछ, कामको मेसेज आउँछ। अनि त्यसले कहिलेकाहीँ
जस्तो युवती फ्यानहरूका म्यासेजहरू आउँदाखेरि जस्तो भाउसित टटाङ टुटुङ भएको त्यस्तो कुनै छ कि छैन?
अब एउटा पुरानो गीत छ नि, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ भने जस्तै पहिला पहिला चाहिँ होइन ज्ञानी हुन्थ्यो, अब बानी भइसक्यो।
ओके दाइ, हामी अन्तिम छौँ, अन्तिम उसमा छौँ।
गीत त सुन्नुपर्छ थोरै।
जाँदा जाँदै एउटा मिठो चाहिँ तपाईँको त्यो मलाई चाहिँ ओह्राली लागेको भन्ने गीत चाहिँ सुन्नु मन लाग्यो र यो गीत एकदम चर्चित गीत पनि हो होइन। यो गीत चाहिँ थोरै दर्शक श्रोताहरूको लागि
त्यो त पैसा दिनुपर्छ, यतिकै सुन्ने कहाँ भइन्छ।
रोयल्टी छैन।
हामीले अडियो किनेर त्यति बेला सुनेको
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। Thank you.
जाँदा जाँदा अन्तिममा हजुरलाई मन पराउनु हुने, हजुरका गीतहरू धेरै सुन्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु?
एकदमै अब उहाँहरूकै माया प्रेरणाले अहिलेसम्म सङ्गीतमा अगाडि बढिरहेको छु। लामो समय भयो र अब अझै गर्ने बाँकी छ धेरै। अब आफू रहन्जेल सङ्गीतमै रहन्छु र अझै धेरै राम्रा गीतहरू। गीत कस्तो हुने रहेछ भने यो काम भन्ने कुरा सबैलाई मलाई लाग्छ त्यही नै हुन्छ। उहाँले म्युजिक एरेन्ज गरेको पुरानो गीत सुन्नुभयो भने अहिले म गरेँ भने कस्तो गर्थेँ होला, किन यो नलेज बढ्दै जान्छ। र गायकीमा पनि त्यस्तै हो, तपाईँ गायकी गाउन सक्ने स्ट्रेन्थमा चाहिँ हुनुपऱ्यो, तपाईँको हेल्थ चाहिँ ठिक हुनुपऱ्यो। अनि तपाईँले पुरानो गाएको गीतहरू जहिले पनि मलाई अहिले म बेटर गाउँछु भन्ने लाग्छ र गाउँछु पनि म। र अहिले धेरै त्यस्ता चिजहरू कति त्यो गीतहरूलाई फेरि रेकर्ड गरेर पनि मैले ल्याएको छु होइन। र आउँदा दिनहरूमा अझै राम्रा गीतहरू ल्याउँदै जाने उ छ। लामो समय काम गर्दाखेरि कस्तो छ भने मान्छेले लाइक हुन्छ नि डे टु डे मान्छेले हिट गीत दिन सक्दैन होइन, त्यो त्यति सजिलो कुरा छैन। तर लामो समय काम गरिरहेको छ, गीतहरू आइरहेको छ, केही गीतहरू चलिरहेको हुन्छ, केही चलेको हुँदैन, किन यति धेरै गीतहरू गाइन्छ, सबै गीत त हिट हुँदैन होइन। त्यसले गर्दाखेरि अब अझै राम्रा गीतहरू ल्याउँ, अलिकति श्रोताहरू दर्शकहरूको मनमुटुमा बस्ने, अलिकति चर्चित हुने खालका गीतहरू हाम्रो श्रोताहरूको एउटा इच्छा बुझेर त्यो कामहरू गरिरहेको छु। र स्टिल अहिले पनि अब एकदमै व्यस्ततामा काम गरिरहेको छु, कन्सर्ट गरिरहेको छु, रेकर्डिङहरू गरिरहेको छु। र उहाँहरूको यो माया र स्नेह र हाम्रो सबै म्युजिक टिमको उहाँहरूको एउटा चाहिँ सदैव यो रहिरहोस् र सकुन्जेल म्युजिकमा राम्रो राम्रो गीतहरू ल्याउँदै जान्छु, यही नै हो।
यो छोटो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much
एकदम thank you, thank you very
धन्यवाद,
सबैलाई, thank you so much.
much.
Thank you. हजुर हजुर,
त्यो यो ठाउँ छ नि, मन जल्यो तन जल्यो माया, के हो त्यो शब्द?
होइन, मन जल्यो तन गल्यो मन जल्यो तन गल्यो भयो मुटु चुड्ला जस्तो
गल्यो हो त्यो? ओहो, यो त लेख्नुपर्छ।
हो र? त्यहाँ छैन?
यहाँ त मैले अर्कै अर्कै लेखेको छु, यो बुझेन
ए
यो लडिदिनु न,
पुरै।
यो दिउँ त हजुरलाई,
होइन, माया मुटु के के छ मेरोमा त।
यो म दिउँ यो।
यो लडिदिनु।
दिए पनि हुन्छ, मलाई पेन दिए पनि हुन्छ, लेखे पनि हुन्छ। जल्यो तन गल्यो भयो मुटु चुड्ला जस्तो। हुन्छ हुन्छ फुल छुन्छु हो, छुन्छु फुल बन्छ सुल। गुणको साटो सुन माग्ने स्वार्थी दुनियाँमा, दुनियाँमा। गुणको साटो सुन माग्ने मलाई पनि उडाइ लैजा हे आकाशकी चरी।